नमस्कार सम्पूर्ण साथीहरूमा, सर्वप्रथम त तपाईहरुलाई नववर्ष 2082 सालको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुमा आज यो नयाँ भिडियोको साथ म उपस्थित भएको छु। यतिखेर नयाँ वर्षको समयमा आज वैशाख 1 गते, 82 सालको वैशाख 1 गतेको दिन ललितपुरमा अवस्थित सरदर चिडियाखानाबाट तपाईहरुलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अब यहाँ हामी टिकट काटेर चिडियाखानाभित्रका यहाँको दृश्यहरू तपाईहरुमा देखाउनेछु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मैले आशा लिएको छु।
अहिले हामी सरदर चिडियाखाना ललितपुरमा भित्र प्रवेश गरिसकेका छौँ। यहाँको दृश्यहरू चाहिँ एकदम रमाइलो। मेरो यहाँ चाहिँ पहिलोचोटि है, भ्लग सानो बनाऊ भनेर मेरो पहिलोचोटि हो यहाँको। र यहाँ हेरौँ के के छ। भिडभाडमा अलिकति आफ्नो सामान चाहिँ सुरक्षित गर्नुपर्नेछ, किनभने पाकेटमारहरूको यहाँ चाहिँ बिगबिगी हुनसक्छ। त्यसकारण चाहिँ हामीले अलिकति जोगिनु पनि पर्छ। हेलो, कहाँ हो? यो चाहिँ सरदर चिडियाखाना ललितपुरमा चाहिँ हामी आज नयाँ वर्षको उपलक्ष्यमा यहाँको दृश्यावलोकन सँगसँगै यहाँ देखिने जनावरहरूको हामी चाहिँ अवलोकन गर्नेछौँ। नयाँ वर्षको आज नयाँ सुरुवात। यो भिडियो चाहिँ मेरो नयाँ वर्षको पहिलो भिडियो हो। तपाईँहरूले पक्कै पनि माया गरिदिनुहुन्छ, माया गरिदिनुहोस्। अब यहाँ के के जनावरहरू देख्न पाइन्छ चिडियाखानाभित्र, तपाईँहरूलाई म जस्ताको तस्तै भिडियोमा देखाउने कोसिस गर्नेछु। चित्तल, यहाँ चाहिँ चित्तल रहेछ।
देख्यो? उता हल्लिरहेको नि, त्यो जराइ चिन्दैन ल।
हँ?
चिनेको देखेँ नि, नदेखेँ नि। यही जरायो।
यसरी चाहिँ हाम्रो चलिरहेछ है आजको नयाँ वर्षको सुरुवात दिन, वैशाख 1 गते। यहाँ चाहिँ कुन के हो यहाँ चाहिँ? यहाँ चाहिँ नीलगाई रहेछ है, नीलगाई।
अस्ति त दुईटा थियो यार। नीलगाई जङ्गली गाई लाने नीलगाई।
नीलगाई होइन, नीलगोरु रहेछ।
पछि उहाँ बाघको बनाउँदैछ।
यो चाहिँ कुन मृग हो, के मृग? रतुवा मृग।
यहाँ चाहिँ मृगहरू रहेछन्, रतुवा मृग। यहाँ चाहिँ जरा रहेछ,
त्यो चाहिँ के भन्छ क्या म त्यो
यहाँ जरायो। यहाँ पर चाहिँ ठुलो रहेछ है।
त्यो चाहिँ म अचम्म खालको लाग्छ क्या त्यो।
चङ्खो पनि चङ्खो छ नि त। यहाँ चाहिँ के छ? यो चाहिँ बाह्रसिँगे हो के हो? ठ्याक्कै बाख्राको जस्तै हुँदो रहेछ अनुहार चाहिँ। लगुना रहेछ, लगुना।
लगुना लगुना हो लगुना।
अहिलेको निलगोरु होला सायद, यो निलगाई रहेछ है, निलगाई। गर्मी गर्मी छ हौ, गर्मी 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 छ है। निकै घाममा त गर्मी गर्मी नै हो, तर घाम नहुने भने चाहिँ गर्मी हुँदैन होला सायद। यहाँ पनि रहेछ, यहाँ पनि निलगाईहरू, यहाँ पनि निलगाई रहेछ। ए यो भएको यो छुट्याएको रहेछ क्या, अब परबाट दुईवटा थियो भन्दै थियो नि, यहाँ छुट्याएको रहेछ। यसको त्यहाँ बच्चा रहेछ। यहाँ चाहिँ बोटिङ पोखरी रहेछ, पानीमा पो रहेछ त है। जलगढे। ल हेरौँ,
अनि
निक्लिनु नि है, निक्लेको भए त राम्रो हुन्थ्यो नि।
दुईवटा थियो होइन, उता पो होला एउटा। के हो यो? हिप्पो हो।
ल हामी यता छौँ, हामी कता छौँ त? यता छौँ हामी, यता। अब हेरौँ है त हामी कता छौँ त, हेरौँ हेरौँ कहाँ छौँ कहाँ छौँ। अब हामी चाहिँ बाघ हेर्नको लागि,
बाघले
बाघमा हेर्नको लागि अब हामी पानी परेर, पानी पऱ्यो पानी पऱ्यो। आचु म यता छु। बाघ हेर्नको लागि हामी जाँदैछौँ। पानी पर्दैछ, पानी परेको अलिकति गर्मी गर्मी थियो, तर पनि पानी पर्दाखेरि अलिक चिसो चिसो आनन्द चाहिँ आनन्द भयो है। खै त अनि बाघ कता हो?
यो त बाँदर देखाएको छैन।
यहाँ चाहिँ मङ्की, रातो बाँदर, रातो बाँदर रहेछ। अब हाम्रो यता गाउँभरि छ नि के छ्यास छ्यास्ती।
यिनीहरूले त देखाएको छैन अब के
यहाँ चाहिँ अर्को रहेछ, यहाँ चाहिँ सेतो रहेछ, यसलाई चाहिँ ढेँडो भन्छ होला।
लङ्गुर
लङ्गुर बाँदर, ढेँडो नै रहेछ, ढेँडो लङ्गुर।
के खायो?
चौरघटीमा आएको थियो नि कान्छी यो एउटा एकचोटि।
डेङ्गु हो यो चाहिँ, डेङ्गु।
सानो यस्तो गर्नु हुँदैन अरे के।
लङ्गुरलाई अङ्गुर भन्थ्यो पहिला,
दिन हुँदैन भनेर लेखेको रहेछ यहाँ।
अङ्गुर चाहिँ दिनु हुँदैन भनेर लेखाएको छ। त्यही त, अब के खुवाउँछन् कसो खुवाउँछन् भनेर। ए हामी यता बाघ हेर्ने त यता है, बाघको लागि चाहिँ अब यहाँ अलिकति भिडभाड छ, निकै निकै भिडभाड छ।
भिडभाडै छ।
ल कान्छी, यो मेरो पर्सेको भनेको बाघको लागि चाहिँ यता। ए पर ल ल बाघ यहाँ बाघ
आऊ अरे नि यहाँ।
जुम गर्दा अलिक हल्लियो।
देख्यौ?
ल यहाँबाट खोइ त अलिकति म यहाँनिरबाट गर्छु। कान्छी थोरै। ल बाघहरू चाहिँ दुईवटा बाघहरू यहाँ देखियो। ल अलिकति थोरै।
कराएको हेर कति खतरा छ मेरा।
ओहो
बाघ हेर्नु होला। हामी अहिले सेन्ट्रल जूमा छौँ। यहाँ मान्छेहरूको
सरदार चिडियाखानामा बाघ हेर्दा है। ल मैले पहिलोचोटि देख्दैछु है बाघ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ पहिलोचोटि देखायो हो यो।
पहिले मैले यस्तो बल्ल साउन्ड सुने, पहिला सुनेको थिएन।
हाम्रो गाउँतिर डाँडी थर्काउँछ।
ल हेर हिँडेको बाघ हेर्नलाई चाहिँ यत्रो भिडभाड छ है यो। उता दुईवटा बाघ चाहिँ सुतिरहेको थियो, यो हिँडेको बाघ हेर्नको लागि भिड हो यो। भयो गइसक्यो गइसक्यो, मैले गइसक्यो गइसक्यो, एकछिन गइसक्यो अहिले।
मरे।
यो सबै चाहिँ बाघ हेर्नको लागि है।
निक्ल न आऊ।
बाघ हेरेर फर्किँदैछौँ है अहिले हामी चाहिँ। बाघलाई चाहिँ हेरियो राम्रोसँगले देखियो बाघ नजिकबाटै, तर हेर्नलाई फेरि हेर्नलाई बसेको, हेर्न चाहिँ फेरि पाइएन। अब यस्तै भिडभाड यस्तो छ। आज बिदाको दिन नयाँ वर्ष भएकोले कारणले गर्दाखेरि चाहिँ यो अरू बेला त यस्तो
नयाँ वर्षको दिन सबैजना आफ्नो फ्यामिलीलाई घुमाउन होइन।
अरू बेला त यस्तो हुँदैन होला है, अलि हल्का हल्का। अब सकियो यति हो।
अनि अब यता यता छ क्या, हात्ती छ, गैँडा छ,
ए जाउँ न हेरौँ, अब हेरौँ यताको।
खोइ आर्यन के यता के हेर्ने?
अनि चार चारजना रहेछन् अन्त। अथवा जलगैँडा हो अर्को गैँडा। अब
गैँडा यसो खाल
ओहो एक सिँगे गैँडालाई अब हेरौँ यहाँबाट, अनि त्यसपछि हामी चट्ट अब यतातिर जानुपर्छ। ल है यहाँको चाहिँ यस्तो देखिँदैछ आज। ल यहाँ चाहिँ जम्प पन्जी हान्ने रहेछ, पन्जी।
यहाँ चाहिँ अर्ना, यो सब अर्ना हेर्नेको भिडभाड हो है। हाम्रो अर्ना चाहिँ यस्तो छ, तर अलिक दुब्लो रहेछ नि यो अर्ना चाहिँ।
तिनीहरू
उताको चाहिँ बलियो बलियो रहेछ, यो चाहिँ अलिक दुब्लो रहेछ।
त्यही भएर अब यता यसलाई छुट्या हो,
छुट्टै अलिक बिरामी हो कि, सिङ चाहिँ कडा हुन्छ क्या यसको। कोसे टप्पुमा यति धेरै हेरेको कि यो त है, आम्मामा यस्तो धेरै। तर यो चाहिँ अब यहाँ चाहिँ मान्छेसँग भएर त्यति भएन, त्यहाँ चाहिँ मान्छेको भयो भने भागिहाल्छ।
भागिहाल्छ।
यहाँ चाहिँ चिम्पान्जी यहाँ झुनिरहेको छ। चिम्पान्जी
बाघ यता उतातिर छ नि त, बाघ
हजुर, ए यतापट्टि सुतेको रहेछ नि त।
आँखा बन्द गर्दैछ।
बाघ यहाँ पनि रहेछ, यहाँ सुतेको।
यहाँ पनि।
अनि त यता आउन सक्दैन त, यताबाट त मिल्दैन है, त त्यहाँ यता आउन मिल्दैन।
यता गरिहाल्छ।
त्यही त, त्यो यता त्यहाँबाट यता आउन नमिल्ने रहेछ नि त।
जाम।
एहे हजुर, यत्रो यत्रो बिरालो यत्रो छन् नि, बिचको तिनवटा छन् त्यहाँ।
तिन चारवटा छन्, यत्रो यत्रो छन् त त्यो। त्यो उताको बेग्लै हो, त्यो बिचको बेग्लै।
यहाँ चरीबाघ, यहाँ चरीबाघ रहेछन्। बाघहरू चाहिँ धेरै सुत्ने काम मात्रै हुँदो रहेछ बाघको चाहिँ है। चरीको पनि सुत्ने, अर्को पाटे बाघको पनि सुत्ने।
बिरालो होइन टाइगरको बच्चा अरे त।
ल चरीबाघ
यताको लटमा नि चराहरूको फेरि अब एनिमलहरू पशु पन्छीतिर जान्छ।
अब पशु पक्षीमा गयो।
खै त कता गयो?
अहिले अगाडि अगाडि हिँड्नुहोस् कता दिदी यता हुनुहुन्छ।
होइन बहिनी फेरि उता छ नि त।
ओ कान्छी, यहाँ के हो, यहाँ के हो? अस्ट्रिच,
त्यो त
अस्ट्रिच, अस्ट्रिच रहेछ यहाँ। अस्ट्रिच हेर्न पनि यहाँ यति धेरै भिडभाड छ।
आउँदैछ अस्ति आउँदैछ है।
के खाँदै आउँदैछ हौ?
थुप्रै फेरि पर कुदा
त्यो अर्कै चरा हो।
के भन्छ
हजुर, अब लगभग चाहिँ सरदर चिडियाखाना धनेश, कालो धनेश रहेछ,
धनेश रे धनेश कस्तो राम्रो मुख है।
कालो धनेश खाँदैछ, चारो खाँदैछ।
फेरि अहिले
प्रेमी चरा अरे, हलेसो
उता के देख्ने सुन्तले छाती हलेसो अरे।
हलेसो हलेसो, पहेँलो छाती होला नि त, ए के अरे सुन्तला जस्तो छाती होला नि त।
ऊ माथि छ नि त, खोइ सुन्तला जस्तो छैन त।
अब माथिको छुट्टै छ, तल फेरि अर्कै छ।
यो चाहिँ दुईवटा उयो होइन, चराहरू चाहिँ साह्रो रमाइलो लाग्छ क्या हेर्दाखेरि क्या।
अनि प्रेमी चरा अरे नि त, प्रेमी भएर एकै ठाउँ मात्रै बस्ने होला क्या।
जोडी बसेको हेर्नु त।
आफ्नो आफ्नो कलर अनुसार पनि रहेछ हौ यो त।
मलाई लिएर जान मन लाग्यो।
न प्रेमिका रहेछ, न प्रेमी प्रेमिका भएर बस्यो भने।
म त यही हेरेको हेरेर सबैभन्दा राम्रो मलाई यही प्रेमी चरै मन पर्यो।
प्रेम हेर्न, प्रेमको जोडी यार, दुईजनाको प्रेमको जोडी हेर्न ऊ त्यो हेर्न त्यो ऊ।
यहाँ चाहिँ यो चाहिँ मकाउ अरे, मकाउ के हो? मकाउ चरा, yellow macaw, blue and yellow colour, yellow macaw रहेछ यो। यो चाहिँ गिनी पिग रहेछ है। गिनी पिग। यता चाहिँ अजिङ्गर हेर्नेको भिडभाड हो। अजिङ्गर हेरौँ भनेको खोइ। मुख्य अजिङ्गर, अजिङ्गर। ए कस्तो पेलेको आमामामामा। यहाँ चाहिँ माछाहरू हो, माछा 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 माछा। माछा चेप्टो हो। यहाँ चाहिँ कछुवा रहेछ है, कछुवा त थुप्रो रहेछ है।
अघि पर बच्चा पनि थियो त माछा भयो ठाउँमा।
अब हामीले यो चाहिँ माछा कछुवा सर्प अजिङ्गर हेरिसकेपछि अब हाम्रो लगभग सरदर चिडियाखानामा हेर्ने कुराहरू चाहिँ हेरिसकेका छौँ। अब अलिकति अब एकछिन यहाँ एक दुईवटा फोटो खिचेर हामी चाहिँ आजको यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूले यस भिडियोलाई हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ धेरैभन्दा धेरै साथीहरूमा पुऱ्याउनु हुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथ सहयोगले नै मलाई अगाडि बढाउनेछ। हस् त धन्यवाद, अर्को भिडियोमा भेटौँला।